जीवनमा धनको अभाव परिरहन्छ, कुनै न कुनै कारणवश आफूले गरेका कार्यहरू पनि सफल भएका छैनन् र धनको अभाव परिरहन्छ भने पनि यी केही कर्महरू रहेका छन् दर्शकवृन्द, यो आजै छोड्नुपर्छ र यसलाई सुधार्नुपर्छ। हजुरको घरमा, हजुरको वरिपरि आफ्नो जीवनमा धेरै कुराहरूले फरक पारिरहेको हुन्छ, जस अन्तर्गत आजको विषयमा म हजुरहरूलाई यिनै विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूलाई आफ्नो जन्मकुण्डली कुनै पनि प्रकारले अध्ययन गराउनु छ अथवा हेर्नु छ, कोर्नु छ आदि इत्यादिको विषयमा छ भने हजुरले निसङ्कोच रूपमा साइडमा वाट्सएप नम्बर रहेको छ, हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। जस प्रकार हजुरले फाइनेन्सियल सम्बन्धी, जीवनको बारेमा, करियरको बारेमा, विदेश यात्रा आदि इत्यादिको बारेमा सम्पर्क गर्न सक्नुहुन्छ। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा बर्सिरहन्छ। दर्शकवृन्द, म आज हजुरहरूलाई यिनै यावत विषयको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु कि हजुरले कस्तो कर्म गर्नाले चाहिँ आफ्नो घरमा धनका आय स्रोतका बाटोहरू बढ्छन् त, के कर्म गर्दा चाहिँ हजुरलाई शुभ रहन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भिडियोलाई। साथै आउनुहोस्, अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि हजुरले के चाहिँ कर्म गर्दा हुन्छ भन्दाखेरि यदि आफ्नो जीवनमा कुनै पनि प्रकारले गलत कर्महरू भइरहेको छन् भने जस प्रकार हजुरले घरमा आउने कुकुर हैन, हिँडिरहने कुकुरलाई कहिले पनि गाली गलौज आदि इत्यादिका क्षेत्रबाट कुटपिट नगर्नुहोला। केही न केही सकिन्छ केही खान दिने, सकिँदैन भने पनि कुटपिट नगर्ने। यदि हजुरले त्यसो गर्नुभयो भने हजुरको घरमा भैरव देवको कृपा हजुरमा रहिरहन्छ। बटुक भैरवले एक प्रकारले भन्ने हो भने धनको मार्गहरू पनि प्रशस्त खुला रहन्छन्। सकिन्छ केही न केही खाना दिने, ल बिस्कुट पाइन्छ बिस्कुट खान दिने, अथवा खाएको खानाहरू बाँकी रहेको छ खाना दिने, कुनै पनि प्रकारले, तर कुटपिट आदि इत्यादि नगर्ने, जसको कारणले हजुरको घरमा नराम्रा कारणहरू नहोस्। त्यसै गरी हजुरका घरमा नित्य कलह झैझगडा भइरहन्छन् हैन आदि इत्यादि छन् भने हजुरले घरमा विचार गर्नुहोस्, ज्यादा माछा मासुको प्रयोग, मदिराको प्रयोग भयो भने पनि त्यो राम्रो रहँदैन। एउटा रियल कुरो हो भन्दाखेरि सुन्दा अचम्म लाग्न सक्छ, है हामीले वर्षौँदेखि खाइरहेका छौँ, गरिरहेका छौँ भन्ने एउटा मनमा भाव त रहन्छ, तर पनि यसले पनि निकै प्रभाव पार्दछ। हजुरको घरमा कुनै न कुनैबाट तनावहरू, झगडाहरू, शरीर घरमा कोही मानिस बिरामी, स्वास्थ्य समस्या परिरहेको छ भनेदेखि हजुरले यो कुरा विचार गर्नुहोला कि हजुरले आफ्नो घरमा माछा मासुको प्रयोग कम, साथै मदिराको प्रयोग कम गर्नुहोस्। हजुरको घरमा पनि विचार गर्नुहोला। लक्ष्मी माताको कृपा असाध्यै रूपमा रहन्छ। जुन घरमा माछा मासु, मदिरा आदि इत्यादिको प्रयोग हुन्छ त्यो घरमा देवताको वास रहँदैन प्राय जसो। जसको घरमा यस्तो रहन्छ, जुन घरमा सात्विक छ त्यो घरमा देवताको वास रहन्छ। र आफ्नो घरलाई देवभूमि बनाउने हो, देवालय बनाउने हो, न कि बधशाला, राक्षस गृह नबनाउनुहोस्। र विशेष गरी घरमा भगवानको पूजा गर्नुहुन्छ भने पनि त्यहाँ पनि हजुरले त्यो घरमा बनाएका अनेक दुर्गन्धहरू त्यो मन्दिरमा आफूले बनाएको पूजा स्थलमा पुग्ने गर्दछ, त्यसले राम्रो सङ्केत दिँदैन दर्शकवृन्द। त्यही भएर सकेसम्म म यो भन्दिनँ कि नगर्नु त भनेर भन्दिनँ, किनभने हजुरहरूको आफ्नो मन हो, आफ्नो व्यक्तिगत लाइफ हो। हजुरले प्रयोग त गर्नुहोस्, नगर्नु त म भन्न सक्दिनँ, तर पनि सकेसम्म विचार पुर्याउनु होला। त्यसै गरी अर्को छ, हरेक साँझ बिहान भगवानलाई सम्झिएर आफ्नो देवता पूजा स्थलमा साथै तुलसाको मोठ अगाडि बत्ती बालिदिनुहोस्। सकिन्छ घिउमा, सकिँदैन तिलको तेलमा अथवा सूर्यमुखी तेलमा बत्ती बालिदिनुहोस्। अनि हजुरलाई विशेष भगवानको कृपा प्राप्त हुन्छ दर्शक। त्यसै गरी अर्को छ, कोही पनि वृद्ध व्यक्तिहरू हुनुहुन्छ, सम्मान गर्नुहोस् हैन। कसैलाई बुढा मानिस, बुढाबुढी खालको मानिस देख्ने बित्तिकै कसैलाई घृणा लाग्छ। वृद्ध मानिसको, स्त्रीको, नारीको सम्मान गर्नुहोस्। भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमाउनुहुन्छ। त्यही भएर वृद्ध व्यक्तिको, नारीको सेवा गर्नुहोस्, पूजा गर्नुहोस्, हजुरलाई भगवानको विशेष विशेष कृपा रहने गर्दछ। त्यसै गरी अर्को छ, आफूले हामीले प्रायः जसो कपडाहरू धुन्छौँ, धुँदाखेरि उल्टो बनाउँछौँ, उल्टो बनाएर सुकाउने चलन छ र सुकिसकेपछि जस्तो छ त्यस्तै ल्याउने, पट्याउने, राख्ने चलन छ। एकदम गलत हो यो। कपडालाई कहिले पनि उल्टो बनाएर नराख्नु होला, पट्याएर, उल्टो पट्याएर नराख्नु होला। सुकिसकेपछि कोठामा ल्याएर त्यसलाई सुल्टो बनाउने, सुल्टो बनाएर अनि मात्रै हजुरले राख्नु होला पट्याएर। यो अनि शुभ रहन्छ, नत्र भने राम्रो रहँदैन। त्यसै गरी घरमा जुन मूल ढोका छ त्यो ढोकामा घरभित्र मानिस हुँदाखेरि चाबी तालचा त्यहाँ बाहिरै झुन्ड्याएर नछोड्नु होला ढोकामा। त्यो पनि एउटा नेगेटिभ कारणमा पर्दछ। घरभित्र मान्छे हुनुहुन्छ, बाहिर ढोकामा चाबी झुन्डिरहेको छ, चाबी त्यो तालचा खोल्ने, त्यो झुन्ड्याएर नराख्नु होला। तालचालाई खोल्ने त्यो सानो चाबी त्यही तालचामा नै झुन्ड्याएर नराख्नु होला। राख्नाले हजुरले शुभ फल पाउनुहुन्न, त्यसैले थोरै विचार गर्नुहोला। त्यसै गरी अनावश्यक रूपमा घरमा पानीका धाराहरू नखोल्ने, हैन। कसैको बानी हुन्छ धारा खोलिदियो अर्को काम गरौँ अनि फेरि धारा, त्यो पानी बग्नु राम्रो मानिँदैन रहेछ। अनायास रूपमा हजुरको घरको धाराबाट पानी बगिरहन्छ भने त्यो पनि एउटा नेगेटिभको सङ्केत हो, त्यसलाई पोजिटिभ मानिँदैन। त्यही भएर पानीको धाराहरू खोल्दा जति प्रयोगमा आउँछ त्यति खोल्ने अनि बन्द गर्ने, फेरि प्रयोगमा आउँछ फेरि खोल्ने, फेरि बन्द गर्ने, त्यसो गर्नुहोस्, हजुरको राम्रो रहने। त्यसै गरी जो व्यक्ति घरमा माग्न आउनुहुन्छ नि, माग्न आउने भिखारी अथवा कोही बाटोमा हिँडिरहँदाखेरि मागिरहनु भएको हुन्छ, जस प्रकार हाम्रो समाजले भिखारी भन्ने गर्दछ, सुन्दा शब्द अलि नराम्रो लाग्छ लाग्न चाहिँ हैन, तर पनि जो माग्न आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, जसले हजुर समक्ष हात पसारिसको अवस्था हेर्नुहोस् अनि अवस्था हेरेर केही न केही दिएर पठाउनुहोस्, खाली हात नदिनुहोस्। फेरि कोही छ ए दिनभरि माग्यो, अलिकति माग्यो हुने बित्तिकै टन्न फेरि खाएर आएको छ, परैबाट दङदुङ गनाएको छ, त्यस्तो व्यक्तिलाई दिएर फल प्राप्त हुँदैन। जो लाग्छ कि साँच्चै नै गरिब छ, जसलाई चाहिँ हजुरको 2 रुपियाँको, हजुरको 5 रुपियाँको आवश्यकता छ भने त्यस्ता व्यक्तिलाई दिनुहोस्। अनि जुन गरिबको दुखीको सेवा गर्नु नै एउटा हजुरले ठुलो फल प्राप्ति गर्नु मानिन्छ दर्शकबिन। त्यसैले यी कर्महरू गर्नुहोस्, भगवानलाई प्राप्त गर्नुहोस् र घरमा रहेका अनावश्यक खर्चहरूलाई कम गर्नुहोस्, झै झगडालाई कम गर्नुहोस्, भाँडा बर्तनलाई नबजाउनुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष विशेष कृपा रहिरहन्छ दर्शकबिन। र यिनै जानकारीहरू यावत विषयमा जानकारीहरू हजुर समक्ष प्रस्तुत गर्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र एक लाइक भने अवश्य पनि गर्नुहोला भन्दै यो आजको बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।